बिहारी सुमन। हामी हरेक ठाउँमा जस्ताको तस्तै रिपोर्ट उठाउने गरी पुग्ने गर्छौँ। कहिले भवनभित्र भएको ठुलो सभा, कहिले शाखा अन्तर्गतमा भएका कामहरूदेखि लिएर कहिलेकाहीँ बाहिर ग्राउन्डमा के भइराखेको छ भन्ने विषय पनि रिपोर्ट उठाउने गर्छौँ। केही दिन पहिला हामीले रिपोर्ट उठाएका थियौँ, पाणिनी गाउँपालिकाको अगाडिपट्टि यो गिट्टी बालुवा माटो किन थुपारियो भन्ने रिपोर्ट बनाएका थियौँ र त्यो रिपोर्ट बमोजिम हेर्दै जाँदा अहिले यो अवस्थामा पुगिसकेको छ। हामीसँग पाणिनी गाउँपालिका इन्जिनियर म राज पौडेलसँगै हुनुहुन्छ भने यतापट्टि काम गर्ने यतापट्टि देख्न सकिन्छ। सबै कर्मचारी गाउँपालिकाकै कर्मचारी हो, कार्यालय सहायक कार्यालय सहयोगीहरू हुनुहुन्छ। यद्यपि उहाँहरूले गरेको काम यो देख्न सकिन्छ, यो पर्खाल पनि, यो पर्खाल उहाँहरूले नै लगाउनु भएको हो। यहाँ कागजी रूपमा प्रमाणित र राम्रै मात्रै होइन, भौतिक काम पनि राम्रो गर्न सक्छ भन्ने जनशक्ति यहाँनिर देख्न सकिन्छ। यहाँ माधव सर हुनुहुन्छ, यहाँ पनि माधव सर हुनुहुन्छ, उहाँ रामु दाई हुनुहुन्छ, यहाँ पाण्डे मोहन सर लगायतको टिम लागेको छ। सर म तपाईँसँग आएँ, त्यो सुरुमै यति राम्रो देखियो नि, यो सुरुमै यति आकलन गर्नुभएको थियो यति राम्रो बनाउँथ्यो तिमीले?
धन्यवाद, नमस्कार। यो मिहिनेत गरेपछि पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ। हामीले सुरुमा चाहिँ यो बिल्डिङभन्दा तलपट्टि चाहिँ त्यत्तिकै चाहिँ यो उजाड भूमि जस्तो देखिएको थियो। त्यति बेला पनि हामीले दुबो लगाएर त्यसलाई चाहिँ हराभरा गराइसक्यौँ। अनि अगाडिपट्टि चाहिँ हाम्रो पार्किङ अव्यवस्थित भएको हुनाले कहिलेकाहीँ चाहिँ मान्छे आउँदा चाहिँ बाहिरबाट चाहिँ हाम्रो अन्य कार्यालयका कर्मचारी सरहरू म्याडमहरू आउँदा पनि फोटो खिच्ने ठाउँ भएन अथवा चाहिँ कार्यालयको चाहिँ अगाडिपट्टिको भ्यू राम्रो आएन भनेर भन्नुभयो। त्यसको लागि हामीले पार्किङलाई चाहिँ तल व्यवस्थापन गरेर अगाडिपट्टि चाहिँ हरियाली एउटा चाहिँ प्रवर्धन गर्नको लागि हामीले यो चाहिँ अगाडि सारेका हौँ।
यो टोटल कति दिन लाग्यो यो काम हुनलाई? अनि यहाँनिर सुरुमै हामीले अपेक्षा गरेको चाहिँ एउटा अनुमानित लगानी थियो नि 50,000, त्योभन्दा माथि पुग्यो अथवा त्यति नै सकियो?
हजुर, यस्तो छ, हामी यो हाम्रो लेबरहरू सबै हाम्रो अफिसकै स्टाफहरू हुनुहुन्छ, कार्यालय सहयोगी दाईहरू हुनुहुन्छ, एकजना चाहिँ दिदी हुनुहुन्छ, अनि मेन हाम्रो मिस्त्री हाम्रै कार्यालय सहयोगी हाम्रो रामबहादुर दाई हुनुहुन्छ। उहाँकै चाहिँ अग्रसरतामा हामीले चाहिँ केही गाइडेन्स मात्र गर्ने हो, सबै उहाँहरूले नै गर्नुभएको छ, सबै then उहाँहरूलाई नै जान्छ होइन। अब यसमा चाहिँ हामीले किनेको भनेको सिमेन्ट र इट्टा चाहिँ हामीले किन्यौँ, त्यसपछि दुबोको परिमाण किन्यौँ, अरू केही पनि किनेको छैन हामीले। बालुवा गिटी सबै यहीँका चाहिँ लोकल मेटेरियलहरू हुन्। त्यो चाहिँ हामीले 50,000 भित्र हामीले यसलाई फाइनल गर्ने तरिकाले अगाडि बढाएका छौँ।
भनेपछि हामीले गर्न चाह्यो भने यति धेरै काम पनि 50,000मा हुँदो रहेछ।
हुन्छ हुन्छ, यो लेबर कस्ट हाम्रो आफ्नै अफिसको स्टाफहरू हो। अरू हामीले किन्न पर्ने भनेको चाहिँ ढुङ्गा पनि किन्न परेन, गिट्टी बालुवा पनि किन्न परेन। मेन चाहिँ सिमेन्ट र अनि इट्टा अनि त्यसपछि हाम्रो यो दुबो मात्रै हामीले किन्नुपर्छ। त्यो चाहिँ 50,000 भित्र हाम्रो खर्च हो।
धन्यवाद, निकै खुसी लाग्यो।
धन्यवाद।
उहाँ राम दाइसँग कुराकानी गर्ने चाहिँ गर्नु चाहिँ गर्नु मलाई सर तपाईँ पनि कुराकानी गर्नु चाहिँ गर्नु न, फेरि गर्ने भए गरौँ नगरौँ, चाहे जे भए पनि यो टिमले चाहिँ यो गरेको काम चाहिँ आफैमा प्रशंसा योग्य छ र खासमा गऱ्यो भने हुँदो रहेछ। सधैँ सबै ठाउँमा बाहिरबाट आउने हरसुनकै समाचारहरू अथवा नेगेटिभ समाचारहरू मात्रै देखिने ठाउँमा अब एकपटक क्यामेरा यहाँनिर पनि पुग्नुपर्ने अवस्था देखिन्छ। यहीँकै जनशक्तिले यति काम गर्न सक्दो रहेछ। पानी ल्याउने, घन्टी सुन्ने, सामान्य तरिकाले फाइलहरू सरप्रसार गर्ने टिम यति दक्ष र यति महत्त्वपूर्ण चाहिँ टिम छ भन्ने कुरा हामीले पनि आकलन गरेका थिएनौँ। अन्त्यमा इन्जिनियर सर के भन्नु?
धन्यवाद। अब यस्तो न्युजहरू चाहिँ हामीले यता कता चाहिँ हामीले दर्शकमा अथवा चाहिँ सामाजिक सञ्जालमा राखिदिनु भयो भने अरू कार्यालयहरूलाई पनि यो किसिमको चाहिँ हौसला हुन्छ र हामी पनि यो कामबाट एकदमै प्रफुल्लित पनि छौँ, गौरवान्वित पनि छौँ। हामी आफैले पनि यस्तो गर्न सक्छौँ भन्ने कुरा हामीले देखाउँछौँ। धन्यवाद।
धन्यवाद। लगातार रिपोर्टमा आउने गरी अहिलेको रिपोर्टलाई यहाँनिर भन्न चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com र PSM नेपालको संयुक्त रिपोर्ट, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।